ल गाइजहरू, म चाहिँ आज एकदमै ढिँडो खानु मन लाग्यो। अनि छोरीहरू चाहिँ बर्थडे पार्टीमा गएको छन्। अनि म चाहिँ यो के भन्छ फापरको ढिँडो पकाएको छु। अनि तोरीको साग र त्यो मिसाएर के के गरेर पकाएको छु। अनि किनेमाको अचार बनाएको छु। अब खान लागेको ल साथीहरू, म कस्तो खानु मन लाग्छ मलाई यो फापरको ढिँडो। स्वागत छ मेरो पवित्र भ्लग युट्युब च्यानलमा सबै साथीहरूलाई। अनि म चाहिँ ढिँडो खानु लागेको, एउटा कन्टेन्ट पनि बन्छ अनि म ढिँडो पनि खान्छु भनेर। मेरो छोरी ज्वाइँहरू चाहिँ बाहिर गएको छ क्या यो बर्थडेमा, मलाई पनि जाउँ भने त म त नगएको। अनि म चाहिँ ढिँडो कस्तो खानु मन लाग्यो अनि ढिँडो खानु लागेको। ल हेर्नुहोस्, चट्टा घिउ हालेँ छ मेरो पानी, पानी नै खानु पनि सक्दिनँ। अनि के गर्नु ल, मामरीबाट सुरु गर्छु ल साथीहरू, खान्छु ल। कस्तो भोक लागिरहेछ। आज फापरको मात्रै। किनेमाको अचार। मलाई तोरीको सागसँग साह्रो मनपर्छ है साथीहरू। खोर्सानी पड्काइदिएँ, लसुन हालेँ, अनि म चाहिँ यसरी खानु मन पराउँछु क्या। तोरीको साग पाउँदैन त, खोजी खोजी गर्दै गर्दा त अब आजभोलि त तोरीको साग पनि पाउनु थाल्यो। कहाँ कहाँ यो कन्ट्याक्ट गरेर अब सब्जी मन्डी थाप्छ नि त मान्छे, त्यति बेला चाहिँ खोजी गर्दो रहेछ क्या, कहाँ कहाँ यहाँ फार्महरू हुन्छ नि त्यहाँबाट अब पहिला नै नेपालीहरू आउँदा लिएर आएको होला नि त। अहिले त ल्याउनु दिँदैन केही पनि सिडहरू। ढिँडो पनि अझ त पहाड जत्रै बोकेर आएको जस्तो छ है, एक्लै जति पकाए त्यति बोकेर आएको। ग्यास्ट्रिक छ अनि कति भोक लागेको, के खाने खाने भयो। अनि यस ढिँडो याद आयो क्या, ढिँडो खानु थालेको। अनि मेरो नातिनी नआउँदा बरु होस् न त, भिडियो बनाउँछु बरु भनेर। कुन चाहिँ मेरो इम्पोर्टेन्ट कुन छ र होइन साथीहरू, मेरो भिडियो यसो एकअर्का मिलेर चलाउने मात्रै हो, काम छैन। साथीहरू, भिडियोमा चाहिँ भ्युज भए पनि त्यो लाइक चाहिँ हुँदैन, किन भएको होला भनेको मतलब भ्युज 150 छ भने ल हातैमा आएको गयो, लाइक चाहिँ 32 मात्रै हुन्छ, त्यो त हुनै सक्दैन। कुन चाहिँ त्यस्तो डाँडे साथीहरू छ हौ त्यस्तो साह्रो, एउटा लाइकले मलाई राम्रो हुन्छ भनेर धौदा लगिहाल्नुहुन्छ कि क्या हो, कि लाइक नै गर्नुहुन्न। तोरीको सागसँग साह्रो मिठो हुन्छ हौ साथीहरू, नेपाल जस्तै लाग्यो। लोकल कुखुराको मासु यसरी नै के के गरेर पकाएर खान्थेँ म नेपालमा। साह्रै मिठो भयो। अनि लाइक पनि गर्ने गर्नु होला है साथीहरू। एउटा मेरो भिडियोमा के अरे भ्युज चाहिँ 190 आएको रहेछ, लाइक चाहिँ 32 रहेछ। के साह्रो अनि लाइक चाहिँ नगरेको। म त जसको भिडियोमा गए पनि लाइक पहिला गर्छु हौ, न लाइभमा छिर्दा पनि जे गर्दा लाइक चाहिँ किन गर्नु त्यस्तो साह्रो गर्नुभएको। सेयर त गर्नु भएन, केही छैन, ठिकै छ, मैले पनि गर्दिनँ। मेरो चाहिँ त्यो सेयर गर्ने नै ऊ भएन र मैले नगरेको, नभए साथीहरूको सेयर गरिदिन्थेँ। अनि सेयर गर्दाखेरि खै के हुन्छ हुन्छ, मेरो भएकै छैन कि के भएको, त्यहाँ मिल्दै मिल्दैन, के गर्नु आएन होला कि मलाई। अनि किनेमाको अचारसँग। फापरको ऊ चाहिँ साह्रो चिप्लो हुन्छ नि त ढिँडो है, यसरी सागसँग मनपर्छ मलाई चाहिँ। एउटा मान्छे छ, टोपी लाउँछ, बुढो बुढो ढिँडो खान्छ नि त।
आमामामा, मलाई चाहिँ खान मन लागेर त्यसले साग खान्छ अनि के चबाउँछ, मासु पनि खाँदैन त्यसले त। अचार यति, अनि त्यहाँदेखि ढिँडो त यत्रो यत्रो ढिँडो हाल्छ मुखमा। के गर्नु र, ढिँडो खाइसक्दिनँ जस्तो छ। अचार छ है यहीँ, यो अचार पिसेको छु, खाऊ है। अनि त्यो मान्छेले खाएको देखेर राति दिउँसो कस्तो भोक लाग्छ कि साथीहरू। यसो हेऱ्यो अनि बिहान तक पकाउँछु भन्छु, बिर्सिन्छ। आज त छोरी ज्वाइँहरू बाहिर गयो कि, अनि यसरी खानु पाएँ। मलाई त जहिले पनि खा भन्छ नि, तर अब सबैजनाको पकाएको ठाउँमा कहिले उ गरेर अच्छा, यो तोरीको सागै आएन, कति घन्टा लाग्ने भाइ। मामरी चाहिँ खाँदो रहेछ कि, मेरो छोराले पनि खाँदै गरेको छ त्यहाँ। ढिँडो चाहिँ खाँदैन, मामरी चाहिँ खाँदै रहेछ। यो फापरको ढिँडो साह्रै चिप्लो रहेछ है। तोरीको साग डल्लो डल्लै केलाएर पकाएको भएर। म त बेकन जेमा पनि हालेर खान्छु कि साथीहरू। धनियाँ पड्काउँछु क्या म चाहिँ, अनि मिठो लाग्छ चबाएर त्यो खाँदा। साथीहरू, ढिँडो चाहिँ खाइसक्दिनँ रहेछु, भोलि खाइदिनु पर्ला। कान्छ। अघायो साथीहरू। ढिँडो त भोक लाग्दा के नै गरौँ जस्तो हुन्छ, भोक सिद्धिएपछि त छुनै मन नलाग्ने हुन्छ, के भएको है। अचार पनि खाइसकिनँ हौ यो। खाँदा खाँदै छोरा आएछ कि, यता उता गर्छ अनि। साथीहरू, मिठो भयो, तर ढिँडो खानु सकिनँ।
अचार पनि उब्रियो, ढिँडो पनि उब्रियो। भने जस्तो खान त सकिँदैन नि। भोकले त अघि त म कति खान्छु जस्तो लाग्यो। झोल पिउनु पऱ्यो। देवर चाहिँलाई पनि बर्थडेमै लगेर गयो छोरीले। नातिनी हल्ला गर्ने पनि छैन त्यति बेला, बरु मजाले भिडियो बनाउँछु भनेको त के को मजाले भन्नु। ल साथीहरू, यति उब्रियो। ल, अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। आफूलाई भिडियो राम्रो होस् कि नहोस्, एकदमै मिठो लाग्यो। तर पनि अब मेरो मुकबाङको प्याटर्न होइन, त्यही भएर त्यस्तो राम्रो हुँदैन, त्यही पनि मैले खाएँ साथीहरू। अनि अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धन्यवाद। अनि अर्को नयाँ जुर्नेहरूले लाइक, सब्सक्राइब, सेयर गरेर जुर्नु होला र मेरो भिडियोमा कमेन्ट छोडिदिनु। म भिडियोको कमेन्ट हेरेर तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। अनि त्यसो भन्दै अहिले चाहिँ राति हो है, मेरो चाहिँ राति हो, अब सुत्छु, तपाईँहरूको चाहिँ दिउँसो होला। अर्को भिडियोमा नभेटिन्जेलको लागि take care everyone, bye bye.